कारण मन्त्रालय बन्यो, अन्तत बालेन सरकारले बनाइदिए उनैलाई मन्त्री। महावीर पुन आफ्नै मागबाट बनेको मन्त्रालयको साँचो अब उनकै हातमा। आविष्कारदेखि मन्त्रीसम्म महावीर पुनको अनौठो राजनीतिक यात्रा, आउनुहोस् जानौँ। म्याग्दीबाट निर्वाचित स्वतन्त्र सांसद महावीर पुनले आफूले लामो समयदेखि माग गर्दै आएको विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको नेतृत्व अन्तत पाएका छन्। हालै गठन गरिएको उक्त मन्त्रालयको मन्त्रीका रूपमा उनले मंगलबार पदभार ग्रहण गरेका छन्। बालेन सरकारले प्रशासनिक सुधार र खर्च कटौतीको उद्देश्यसहित मन्त्रालयहरूको सङ्ख्या 22बाट घटाएर 18 बनाउने निर्णय गरे पनि विज्ञान, प्रविधि तथा नवप्रवर्तनका लागि छुट्टै मन्त्रालय थप गरेको हो। यही मन्त्रालयको आवश्यकता र महत्त्वबारे पुनले लामो समयदेखि आवाज उठाउँदै आएका थिए। पुनले योभन्दा अघिल्लो सरकार कति सरकार आए गए, उनले लामो समयदेखि सङ्घर्ष गरिरहेका छन् कि नेपालमा पनि आविष्कार हुनुपर्छ, मन्त्रालय हुनुपर्छ भनेर, तर उनको माग कहिले पनि पुरा भएको थिएन। तर आज साँच्ची नै एकदमै धेरै बालेन सरकारले राम्रो जो क्षमता भएको छ साँच्ची नै त्यो व्यक्तिलाई पदमा राखेको छ। यो एकदमै धेरै बालेन सरकारको उल्लेखनीय काम हो। उनले सांसद तथा पूर्व शिक्षा मन्त्रीका रूपमा पनि विज्ञान, अनुसन्धान र नवप्रवर्तनलाई प्राथमिकता दिनुपर्ने माग राख्दै आएका थिए। उनले प्रधानमन्त्रीलाई पत्र लेखेर समेत छुट्टै मन्त्रालय गठनको आवश्यकता औँलाएका थिए। सरकारले पछि उक्त सुझावलाई समेट्दै नयाँ मन्त्रालय स्थापना गरेको हो। मन्त्रालय गठनपछि महावीर पुनले यसलाई सकारात्मक उपलब्धि भन्दै बालेन सरकारलाई धन्यवाद दिएका छन्। अब उनले विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तनलाई देशको विकासको मुख्य आधार बनाउने जिम्मेवारी पाएका छन्। यसअघि मन्त्रालय हेरफेरको चर्चा आउँदा नवप्रवर्तन सम्बन्धी विषयलाई अन्य मन्त्रालयमा समेट्ने तयारी भएको आशंका पनि थियो। तर आलोचना र बहसपछि सरकारले छुट्टै मन्त्रालय बनाएको हो, जसको नेतृत्व अहिले पुनले नै सम्हालेका छन्। पुनको पृष्ठभूमि विज्ञान, प्रविधि र सामाजिक नवप्रवर्तनसँग गहिरो रूपमा जोडिएको छ। उनले ग्रामीण क्षेत्रमा तारविहीन इन्टरनेट सेवा विस्तार, आविष्कार केन्द्र सञ्चालन र विभिन्न उपयोगी उपकरणहरूको विकासमा योगदान दिएका छन्। उनले म्यागासेसे पुरस्कार लगायत अन्तर्राष्ट्रिय सम्मान पनि प्राप्त गरिसकेका छन्। कोरोना महामारीका बेला पीपीई, फेसिल्ड, आइसोलेसन सामग्रीदेखि विभिन्न स्वास्थ्य उपकरण निर्माणमा पनि उनको नेतृत्व रहेको थियो। साथै उनले नेपालमै वैज्ञानिक अनुसन्धान र आविष्कारलाई प्रवर्धन गर्ने उद्देश्यले त्रिभुवन विश्वविद्यालय परिसरमा आविष्कार केन्द्र सञ्चालन गरेका छन्। अब उनी मन्त्रीको रूपमा नीति निर्माण तहमा पुगेपछि देशमा विज्ञान, प्रविधि र नवप्रवर्तनको विकासले नयाँ गति लिने अपेक्षा पनि गरिएको छ। र साथै अब महावीर पुनले कसरी काम गर्छन् भन्ने कुरा हेर्न बाँकी नै छ। र साँच्ची नै बालेन सरकारको यो काम एकदमै उल्लेखनीय छ, किनभने योभन्दा पहिला सरकार कति आए कति गए, यो क्षेत्रमा नवप्रवर्तन विज्ञान सम्बन्धी क्षेत्रमा कुनै पनि एउटा हासिल छैन, कुनै पनि मन्त्रालय थिएन। महावीर पुनले नै लाखौँ कोसिस गरे, सडकमा बुक बेचेरै भए पनि उनले सञ्चालन गर्छु भनेर लागि परेका छन्। र पहिला के हुँदै आएको थियो भने राम्रोलाई होइन हाम्रोलाई छाने प्रवृत्ति थियो, किनभने त्यति बेला सरकारहरू थिए, कति आए कति गए, तर कहिले पनि यस्तो भएको थिएन। र साँच्ची नै अहिले न त महावीर पुन रास्वपाको सांसद हुन्, उनी स्वतन्त्र सांसद, एउटा स्वतन्त्र सांसदले अहिले स्वतन्त्र सांसदले मन्त्रालयको पद पाउनु र हाम्रोलाई होइन राम्रोलाई छान्नुपर्छ भन्ने सन्देश हो। यो सुशासन हो। बालेन सरकारले सुरुको वर्ष सुशासन कायम गर्ने भनेर भनिराख्नु भएको छ। सुशासन भनेको यहीँबाट सुरु हुन्छ, न कि भनेर मात्रै, भनाइमा मात्रै सीमित हुँदैन। आज साँच्चीकै महावीर पुन जुन पदका लागि योग्य छन्, उनले त्यही पद नै पाएका छन्। उनी साँच्ची नै भन्नुपर्दा एकदमै धेरै खुसी लागिरहेको छ। अहिले सायद नेपाली जनताहरू पनि खुसी हुनुहुन्छ, किनकि अहिले हाम्रोलाई भन्दा राम्रोलाई पद गएको छ र साँच्ची नै उल्लेखनीय काम भइरहेको छ। महावीर पुन जो एकदमै धेरै क्षमतावान, अहिले हामीले इन्टरनेट चलाइरहेका छौँ, अहिले त इन्टरनेट बिना त मान्छे बस्नै सक्दैन, त्यो कारण भनेको महावीर पुन हो। महावीर पुन आफैले भन्नुभएको छ, जब इन्टरनेटको कुरा हुँदाखेरि सायद सरकारलाई पनि थाहा थिएन होला, त्यति बेला मैले कति कोसिस गरेर नेपालको गाउँ गाउँमा इन्टरनेट सेवा पुर्याउन मद्दत गरेँ भन्नुहुन्छ। साँच्ची नै उहाँको यो काम चाहिँ एकदमै धेरै उल्लेखनीय छ। महावीर पुनलाई अब जिम्मेवारी दिएको छ र महावीर पुनले पनि जनताको लागि, हितका लागि काम गर्नुहुन्छ भन्ने आशा छ र हामी पनि उहाँलाई शुभकामना दिन्छौँ र साँच्ची नै आशा छ उहाँले राम्रो गर्नुहुन्छ यो क्षेत्रमा। र उहाँले भर्खरै भनी पनि राख्नु भएको छ कि म 3 वर्षसम्म मात्रै यो पद सम्हाल्न विचार गरिरहेको छु, त्यसपछि यो पद फेरि युवाहरूलाई नै दिनुपर्छ। म अब 3 वर्षको लागि चाहिँ मैले काम गर्छु, त्यसपछि युवालाई नै हस्तान्तरण गर्छु भनेर उहाँले भनिराख्नु भएछ। साँच्ची नै यो खालको चाहिँ मानसिकता हुनुपर्छ कि एउटा व्यक्तिमा, किनकि सधैँ नै मै बस्छु, मै गर्छु, मै नमरुन्जेल गर्ने हो भन्नेले कहिले पनि हुँदैन। यदि जानेको छैन, मैले गर्न सक्दिनँ भनेपछि हस्तान्तरण गर्ने हो। सायद यही नभएर हाम्रो पुरानो पनि बिग्रिएको, अहिले सफलता हुन्छ।